सेवा साथीहरू, नमस्ते, welcome back to my channel again। र फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोको साथमा। I hope सबैजना सन्चै सुबिस्तै र आरामै हुनुहुन्छ भन्ने आशाको साथमा म पनि एकदम सन्चै सुबिस्तै र आरामै छु। र आज चाहिँ टिका है। अब हाम्रो त यहाँनिर आमाहरू छैन नि त, बाहिरै हुनुहुन्छ, त्यही भएर म, भाइ, बहिनी मात्रै छ। अन्त हाम्रो चाहिँ घरमा आज टिका उठाउनु हुँदैन अरे भनेर उठाएन। तैपनि मलाई चाहिँ लाउनु हुन्छ, तैँले लाउँदा केही पनि हुँदैन। अनि भाइ र बहिनीले चाहिँ लाउनु हुँदैन, उनीहरूको टिका दिएको छैन नि त बिहा गरेर। अनि त्यही भएर चाहिँ हाम्रो चाहिँ म चाहिँ लाउँछु। म चाहिँ घरमा चाहिँ उठाएन, उता आफन्तकोतिर लाउनु जाने। र अहिले आधी समय बितिसक्यो। अन्त भाइ आउँदैछ, त्यहाँबाट चाहिँ म, बहिनी, भाइ चाहिँ जाने टिका लाउनु हो। र सबैजनालाई ह्याप्पी दसैँ साथीहरू, सबैजनाको घरमा खुसी नै होला है, खुसी भइरहेको होला, खुसी नै होस् है। अन्त मलाई चाहिँ एउटा कुरा के भन्दाखेरि म चाहिँ आज बिहानै हुन्छ नि एउटा मतलब लाइक हुन्छ नि, घरमा गार्जेनहरू नहुँदा चाहिँ एकदम अनौठो लाग्छ नि होइन, त्यस्तो लाग्यो। अन्त म चाहिँ हल्का रोएर पनि बसेको, कस्तो क्या, पर्खन मलाई बोल्नु they first. अन्त मलाई चाहिँ अब कस्तो भन्दाखेरि बाबा आमा पनि छैन, दादा पनि छैन, अनि चाहिँ खल्लो एकदम क्या लाइक राम्रो त्यस्तो लागेको छैन होइन। तर पनि केही छैन, अब के गर्नु, त्यस्तै छ होइन। योपालि यस्तै छ, अब अर्को सालसँगै हुन्छ होला हामी। अब यो साल त्यस्तै भयो नि। के साह्रो बकेको, तेरो काल आउँदैछ, कराईमा जान्छस्। अन्त तब चाहिँ अन्त अब त्यस्तै छ साथीहरू है, के गर्नु, घरमा गार्जेन छैन भने पनि साह्रो हुन्छ साथीहरू, साह्रो हुन्छ, याद आउँदो रहेछ है। अब नहुनेमा हाम्रो त छ र पनि बाहिर छ, त्यस्तो अब उयो लाग्दैन होइन, हल्का याद आउँछ। नहुनेलाई झन् कति याद आउँछ होला है, आफ्नो गार्जेन नहुने। अब त्यस्तो मान्छेहरूलाई चाहिँ कति चाडबाडमा चाहिँ धेरै याद आउँछ क्या साथीहरू, धेरैभन्दा पनि धेरै। त्यो चाहिँ आज मैले पनि फिल गरेँ, मेरो आमा बाबा बाहिर हुनुहुन्छ र आज घरमा कोही पनि छैन, तर पनि कस्तो क्या अब खल्लो अनौठो लागिरहेको छ होइन। तर पनि इन्जोय गर्नुपर्छ अलिअलि, अब मनमा त त्यस्तो हुन्छ छ मलाई पनि मनमा त, तैपनि ल स्टे ट्युन्ड, हेर्दै गर्नुहोस् हामी के के गर्छ, कसो कसो गर्छ भनेर है। त साथीहरू, के यसको काल आउँदैछ, खोला खोला लाउन आएको दिदीहरूको घरमा। मेरो चाहिँ आजको आउटफिट देखाइदेऊ त बहिनी, मेरो outfit,
के देखाइदिनु?
Outfit of the day. आऊ, हामी दुईजनाको सेम छ, मेरो र बहिनीको चाहिँ होइन गाइस।
चप्पल पनि आखी आखी सेम सेम छ भन्नु न।
चप्पल डिफरेन्ट छ नि अलिकति,
तर ब्ल्याक नै छ नि त।
हाम्रो बहिनीको आजको आउटफिट अफ the day. आमामामा, फेरि
काहीँ समातेर हिँडिरहेको छु यहाँ।
राम्रीमा राम्री देखेछौ, तर जे होस्
यहाँ अब अगाडितिर बनाउनु
अगाडितिर बनाउनु अरे।
लाज लाग्छ है।
मेरो र बहिनीको चाहिँ सेम छ आउटफिट आजको।
अलिक टाढा बनाएर यस्तो बनाउनु न, सुटको डिजाइन पनि देखाइदिनु।
सुटको डिजाइन त के देखाउनु, यस्तै छ, ओल्ड डिजाइन त अब होइन, चल्ती फिर्ती। अब टिका लगाउँछु ल गाइस, म देखाउँछु हजुरहरूलाई। बडीहरूकोमा आएको, मेरो आमाको दिदीहरूकोमा आएको टिका लगाउनलाई। अब निधार भर्ती हुन्छ, पैसा थाप्नुपर्छ अब। ल दिन आँटेको होइन, भेनाले लगाइदिन्छ टिका। यसो त हाम्रो भेना स्टिल छ त, सगुन खाएन क्या, दियो दसैँको सगुन। मलाई के दिने दसैँको सगुन? आशीर्वाद राम्रो दिने भेना। अब राम्रो बुढा पाओस् चाहिँ नभन्नु, अरू दिने। त्यही आशीर्वाद हो नि त सबैको।
बुढा त राम्रै पाएछ भन।
बुढा राम्रै पाएछ, बाँकी भए त अरू आशीर्वाद दिने। कसको भन्नु?
हेलो हेलो, भर्खर चाल्सा पुग्यो, यस्तो ढिलो चलेको बस। खै हौ, देखेन बाबा, अलिकति आउनु।
पति जस्तो बोलोस्, पति जस्तो गजोस्, भाइसँग झगडा नपर्नु, राम्रो भनी गरी भनी खाऊ।
कति साल बादमा निधारमा टिका चढे जस्तो लागिरहेछ। यो उयसमा चाहिँ चिनी हाल्नुपर्छ क्या हो टिकामा, कि मेरो निधारमा नटाँसेको। अब गाइस भेनाले आशीर्वाद दिन्छ होइन, भेनाले अब आशीर्वाद दिन्छ। के त अनि टिका रेडी त आउने नि, टाँसिदिनु मात्रै।
तँ चाहिँ टिका लगा, हामी चाहिँ भात खाइदिउँ।
जमरा त टाँसिदिने नि।
मैले पनि लाउनु त हुन्छ नि त, के
मलाई कस्तो मनपर्छ जमरा।
कहाँ गयो दिदी?
अलिक माल भक्कु थोकिदिनु है, आशीर्वाद ठुलो दिनु है। आशीर्वाद सफा देख्दैछ, आशीर्वाद अलिक राम्रो दिनु।
भक्कु नहाल्नु नि त, कोही पनि आउँदैन अरू।
भेनाले आशीर्वाद
आउँछ।
अन्त
भेनाले दिन आँटेछ यहाँ। भेनाको योपालि त जमरा बिर्र पलाएन त।
यो त उताबाट कामबारीबाट।
बिर्र। ए तपाईँले राखेको जमरा भएन?
आमरी ल्याएको। ऊ त्यसले पानी हालेको सबै।
ल
मर्यो।
तर उयो जमरा राम्रो लाग्छ हौ मलाई पनि।
यो कानमा त चेप्नु पर्छ होला नि त टिका नलाउँदाखेरि।
भिडियो बनाउनु पर्छ ल तर म इन्स्टाग्राम यहाँ
एकछिन त लाउँदा हुन्छ होला हौ टिका नि, आफूले टाँस्दा त हुन्छ होला नि होइन?
थेट। ए मान्छेले त आमा बाबालाई सोध्न हुन्छ आफूले टाँस्छ।
टिका लाउनु पुरा टिका लाउँदा केही पनि हुँदैन, अर्काले पनि लाउनु हुँदैन, आफूले यसो गरेर के गर्नु।
हामीले बिहानै लगाएर पनि बसिरहेको।
मेरो नातिनीले कति हो? आम्मा, थुप्रो पो दिएछ, थुप्रो पो दिएछ पैसा त।
आमामाम लु मेमेले कडा दिए नानी। गुड लकमा हाल्नु है यो चाहिँ, कि मलाई दिने?
हामीलाई दिएन राख्नु।
लु उठ, लु मेमेलाई ढोक, मामलाई ढोक, आगेलाई ढोक।
देऊ न, म झन् एसबिआई हो, देऊ।
लु लैजा, उठेर जुरुको उठ। लु ल पैसा ट्र्याक पायो।
लु ढोका, मेमेलाई ढोका।
फुल चाहिँ नहाल ल,
अब हाम्रो नानीले फेरि माल कडा पाएछ।
त्यो पैसा मात्रै हाल। हो आज अब हो त्यहाँ हाल्नु।
लु अब नानीको त बत्ती हुने रहेछ।
ल
त्यो टलक टलक टल्किने ब्याग चाहिँ कहाँ पुर्याएछ?
कुन
त्यत्रो लु ढोकिहाल।
ल आइज, आइज, लु ढोक। लु मेमेलाई ढोक, निहुरेर
लु
निहुरेर निहुरेर निहुरी।
निहुर, अहिले निहुर, अहिले निहुर। यब्बा हो त्यो लु, यसो यसो हात यसो यसो गर, यसो गर।
जिउ हात हात दुइटा।
मामलाई ढोक, निहुरेर मजाले घोडा मारेर ढोक्ने बुद्धि गर्नु। उयो आगेलाई ढोक्नु, आगेलाई ढोक्नु, आगेलाई ढोक।
खै मलाई ढोकेको, मलाई भक्कु ढोक्नु पर्दैन। लु
यब्बा
भाग्यमानी हुनु मेरो बहिनी।
ल सायदको टिका भयो।
अब त्यो पैसा त मलाई राख्नु दिन्छु भन्दै थियो, त्यो पैसा त नानीले फेरि मलाई दिन्छु भन्दै थियो।
अब देखाउने त्यहाँ बसेर।
फोटो खिच्नुपर्छ यहाँ नानीको।
अब यहाँ बसेर होइन अब।
गाइस मोज भइरहेछ यहाँ, फुपू घर आएको छ हामी चाहिँ टिका लाउनु। अनि यहाँ पुरा गाना बजिरहेछ, मोज भइरहेछ, मजा भइरहेछ। दाल पर्यो। मलाई किन दाल पर्यो?